अहिले त घन्टी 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 भन्छन्।
भोट माग्न त आइहाल्छ नि, भोट माग्नलाई लाज लाग्दैन। अनि हामीले सबैलाई सहयोग गर्यो, जितायो, लास्टमा हामीलाई एउटा काम दिनुहोस् न, हाम्रो छोरछोरी यस्तो बेरोजगार भएर बसेको छ।
नयाँ भनेर घन्टीलाई दिनुपर्छ भन्ने छैन। अब जो नयाँ आउँछ, जसले राम्रो काम गर्छ होइन, जसले अब त्यो अलिकति मै गर्छु भन्नेलाई चाहिँ अलिकति उ गर्छन्, अब उसैलाई दिनु पर्ला घन्टी।
राम्रोसँग कसलाई हाल्नु पर्ने भोट आफ्नालाई होइन राम्रालाई, हाम्रालाई होइन राम्रालाई हालौँ।
पहिलो भोट अब त्यही आफ्नो मनभित्रबाट आउनुपर्छ होइन।
महेश बस्नेत दाइलाई त अब हाम्रो गाउँमा यति गर्नुभएको छ कि कुरै नगर्नु होइन।
रुखले काम गरेन, सुजीले अलिअलि काम गरे अब गर्न चाहिँ होइन। अब अहिले कता गयो खोइ के गयो त्यो राम जाने।
चुनाव जितेपछि चुनाव अगाडि त म यो गरिदिन्छु त्यो गरिदिन्छु सबैजनालाई भन्छ, सब नेताले भन्छ कि, तर चुनाव जितेपछि कोही आउँदैन।
त्यतिका बच्चा मरे, ती बच्चा मरे मरे भए, बच्चा त मरे मरे भयो नि, तिनले ऊ न्याय पाउनु परेन।
अब यहाँनिर त घन्टीले भन्दा पनि हामीलाई त अब महेश बस्नेतले नै राम्रो गरे जस्तो लाग्छ मलाई त। आफ्नो क्षेत्रमा चाहिँ अब आफ्नै मान्छेले नै जितोस् जस्तो त सबैलाई लाग्छ नि।
अनि महेश बस्नेतै खोज्या हो नि हाम्रो त। मान्छे भोट माग्न आउँदैमा लौरोले हानेर पठाउनु भएन होइन।
अनि घन्टी त बजाउनु पऱ्यो नि पूजामा, परेन।
मैले चाहिँ आजसम्म चाहिँ भोट नहालेको कुरो हालेको छैन है। घन्टी त बिहान बेलुकै हो बाबु पूजा गर्दा।
अब भोट हाल्ने चाहिँ अब त्यतिखेरै थाहा हुन्छ होइन।
गुन्डुबाट राम्रो नेता खोइ अब अहिलेसम्म चिने कोही पनि छैन।
अब जसले राम्रो गर्छ अब त्यसैलाई जिताउने।
मेरो चाहिँ अब एक भोट हो, त्यहाँ गएपछि मुड चेन्ज भएर अब घन्टीमा भनेर अन्त हाल्ने हो कि अन्त भनेर घन्टीमा हाल्ने हो कि, अब त्यतिखेरसम्म नजानै मन लाग्दैन कि, त्यो म भन्न सक्दिनँ।
घन्टी बजाउने रे भन्छन् अब सबैजना, खोइ खोइ घन्टी बजाउने हो कि घाम ताप्ने हो कि रुख हाल्ने हो कि।
पुरानोलाई नि हामीले धेरै दिएर हेऱ्यौँ, अब चाहिँ नयाँलाई चाहिँ यसो चान्स दिउँ कि भनेर सोचिरहेको छु।
घाम पनि नताप्ने, घन्टी पनि नबजाउने, हलो पनि नजोत्ने भयो त्यो कुरा चाहिँ होइन बाबु।
घाम ताप्नु पर्यो, घन्टी बेलुका बजाउनु पर्यो, बिहान बजाउनु पर्यो भगवान्लाई होइन।
आउन चाहिँ नयाँ नै आओस्, तर एकदम शुद्धि बुद्धि सबैलाई चाहिँ नि अलिकति चाहिँ नि नभइन्जेल कस्तो पाइस चाहिँ सस्तो गर्नु भएन।
गुन्डुमा आएका छौँ। गुन्डुका स्थानीय आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। दिदी नमस्कार, स्वागत गरेँ।
नमस्कार।
तपाईँलाई पनि स्वागत।
नमस्कार बाबु।
अब चुनाव आउँदैछन्, नेताहरू घर घर आउँदैछन्, गुन्डुका जनताले के सोचिरहेका छन्? नयाँलाई हेर्ने कि पनि भन्छन्, पुरानोलाई नै दिने पनि भन्छन्, अब के सोचिरहेछन् गुन्डुका जनताले?
अब थोत्रा थाम्रालाई भित्ता लाउने भनिरहेका छन्, नयाँलाई नयाँ जेनेरेसनलाई गर्न सक्ने क्षमता वाहनलाई गर्ने भनेका छन्, भोट दिने भनेका छन्। अब केही कुरा त राम्रा नि गरेका छन्, राम्रो कुरो गरेलाई राम्रो कुरो गरे नि भन्नुपर्छ होइन। अब नराम्रा बानीहरूलाई उहाँहरूले सुधार्न पर्यो, क्षमा याचना माग्न पर्यो। अब कहिले त्यो ट्रेनै बसेन, त्यस्तो त्यो उहाँहरूको बानी बसेन, हामीले गल्ती गऱ्यौँ नि त, गल्ती गरेकै हो भनेर कहिले स्वीकार्नु भएन होइन। त्यो कारणले गर्दाखेरि सबै जनताहरू एकदम रुष्ट भएका छन्। अस्तिको जेनजी आन्दोलनमा त्यत्रा बरु त्यो उसमा चाहिँ नि माओवादीको आन्दोलनमा एकै दिन त्यत्रा मान्छे मरेका थिएनन् होला, त्यत्रो रगतका खोला बगेका छन्, संसारका आँसु बगेका छन्, संसारको काखरित्व भएको छ। त्यसलाई चाहिँ नि मध्यनजर गर्दै राम्रोसँग कसलाई हाल्नु पर्ने भोट आफ्नालाई होइन राम्रालाई, हाम्रालाई होइन राम्रालाई हालौँ भनेर भन्ने नारा उठाएका छन्। अब हेर्दै जाउँ सबैका मनमा के के आउँछन् त्यही त्यही गर्लान् है होइन। मन परिवर्तन हुनु त सेकेन्ड पनि लाग्दैन होइन। जति हजुरहरूले यहाँ हामीलाई कन्भिन्स गराए पनि अथवा अर्को आएर कन्भिन्स गराए पनि यसैमा हाल्नु है भने पनि ल ल भनेर अर्कोमा हाल्न नि सक्छन्। अब त्यसमा चाहिँ हामीलाई केही छैन। तर राज्यले चाहिँ एउटा कुरो यो विदेश पलायन हुनेहरूलाई सबैलाई फिर्ता गर्न पर्यो, फिर्ता लिएर आउनु पर्यो। सबै बुढाबुढी घरमा बिचरा अशक्त आमा बुवाहरू हुनुहुन्छ होइन, छोरोको पर्खाइमा हुनुहुन्छ, छोरा यतिर विदेशमा रुनी, आमा बाउ यतिर यहाँ रुनी, त्यस्तो चाहिँ नि अवस्था आइरहेको छ। सबैलाई यहाँ रोजगारको व्यवस्था गरिदिन पर्यो होइन। अब त्यस्तो गर्न सक्ने क्षमता भएको चाहिँ नि मान्छे चाहियो, अरू त केही थाहा छैन। यहाँ आउनु अनि अरू चाहिँ नि हामीलाई केही थाहा छैन बाबु। अब समयले के के ल्याउँछ है त्यही त्यही गर्ने हो, अरू भने त्यस्तै हो।
ल दिदी नमस्कार।
नमस्कार हजुर।
अब हजुरले चाहिँ के भन्नुहुन्छ? अब जनता नेताहरू त घर घर आउँदैछन्।
अब यस्तो नि त बाबु, अब यो जनता घर घरमा आउने भनेको उहाँहरूको कामै हो होइन। अब जो पनि जनताहरू जस्तो पनि जहाँ पनि पुग्याउनुहुन्छ होइन। अब आफ्नो आफ्नो इच्छा हो दिने र नदिने चाहिँ होइन। मैले चाहिँ आजसम्म चाहिँ भोट नहालेको र हालेको छैन है। मैले अहिलेसम्म एकचोटि पनि हालेको छैन।
अहिलेसम्म हाल्नु भएको छैन। अब हाल्नुहुन्छ कि हाल्नु न योचोटि?
अब चाहिँ अब चाहिँ विचार छ होइन, विचार छ, पहिलोचोटि हो होइन।
पहिलोचोटि हो।
पहिलो भोट कसलाई?
पहिलो भोट अब त्यही आफ्नो मनभित्रबाट आउनुपर्छ होइन। जे पनि कुरा आफ्नो मनले जे चाह्यो त्यही, आफ्नो मनबाट जुन इच्छा आयो जे इच्छा आयो त्यसैलाई गर्ने हो।
हो,
म यो ऊ चाहिँ भन्दिनँ बाबु।
गुन्डुबाट त महेश बस्नेतलाई नै जिताउने, घन्टी नबजाउने पनि भने छन् कि के भन्नुहुन्छ?
अब त्यो घाम पनि नताप्ने, घन्टी पनि नबजाउने, हलो पनि नजोत्ने भयो त्यो कुरा चाहिँ होइन बाबु। त्यो सबै अब एउटाले एउटामा गर्न पाइन्छ, 100वटामा गर्न मिल्दैन होइन। त एउटामा चाहिँ अब हालिन्छ, तर यसमा र उसमा चाहिँ भन्न चाहिँ अब अहिले नभनौँ, अहिले नभनौँ, भएको छैन अहिलेसम्म,
अहिलेसम्म घर सल्लाह भएको छैन।
घर सल्लाह भएको छैन।
भएको छैन। घर सल्लाह भएपछि अनि त्यसपछि हुन्छ।
मन सल्लाह, मन सल्लाह, मन सल्लाह
अब यहाँ नेताहरू आउँछन्, भोट माग्छन्, अब तिनीहरूलाई चाहिँ के भन्न मन छ हजुरलाई? मनदेखि लागेको भन्नुहोस्।
मनदेखि नै म यही नै भन्ने, मनदेखि लागेको अब उहाँहरू आउनुहुन्छ भने स्वागत छ होइन। मनदेखि चाहिँ म त यही भन्ने हो। अब मेरो इच्छा, हजुरको इच्छा बिना त हामीलाई खाना रुच्दैन नि त। भित्रदेखि खाना भोक लाग्नु पर्ने खाना रुच्नलाई होइन। हो भोक लाग्छ अनि बल्ल खाने हो, अनि पो मिठो लाग्छ त। हो जो सुकै आयो नि जस्ता सुकै आए पनि म चाहिँ यो भन्छु कि म कसलाई नि म यसमा हाल्छु भन्दिनँ। जुन दिन चुनाव आयो हामी गइन्छ नि, हो त्यो दिनमा चाहिँ अब जुनमा आउँछ मनमा त्यसमै हालिदिने हो। मेरो
घन्टी बजाउने भन्छन् क्या, घन्टी बजाउने।
घन्टी त बिहान बेलुकै हो बाबु, पूजा गर्दा बिहान पूजा गर्दा बेलुका आरती गर्दा घन्टी बजाइरहेको छ होइन। हाम्रो लागि बालेन पनि एउटै हो, रवि पनि एउटै हो, महेश बस्नेत पनि एउटै हो, ओली पनि एउटै हो, सबै हामी मान्छे नै हो, सबै एउटै नै हो होइन। तर पनि अब त्यो दिनमा चाहिँ त्यही दिनको कुरा हुन्छ बाबु। अब अरू कुरा भन्ने जति कुरा गऱ्यो भने यस्तै हो, कहिले नि सकिँदैन होइन। अब त्यही होला मेरो चाहिँ विचारमा त्यही नै हो। त्यसको निर्वाचनको दिनमा चाहिँ अब
जेमा इच्छा लाग्छ त्यहीमा हालिन्छ।
त्यहीमा हो।
को आइदिए हुन्थ्यो जस्तो लाग्छ दिदी, नयाँ कि पुरानो?
आउन त हामीलाई त नयाँ आओस्, नयाँ आओस्, किनकि म त्यो जेन्जी, म बुढी भइसकेँ होइन, तर पनि मलाई जेन्जीप्रति चाहिँ धेरै उ लाग्छ होइन।
नयाँ आओस्।
होइन त, कतिको
आउन चाहिँ नयाँ नै आओस्, तर एकदम शुद्धि बुद्धि सबैलाई चाहिँ नि अलिकति चाहिँ नि नभइन्जेल कस्तो पाइस चाहिँ सस्तो गर्नु भएन हो।
राम्रो राम्रो
अब अहिले चाहिँ तपाईँ चाहिँ दुलो यसो लुकेर आउने, अनि भोलि भोट जितेपछि चाहिँ अब मलाई चिन्नुभयो तपाईँले होइन, अब नचिने जस्तो गर्दा हिँड्नु भएन नि त हो, त्यो गर्नु भएन क्या।
भएन।
सुरुदेखि अन्तिमसम्म एउटै गर्नु पर्यो, मेरो त्यो विचार छ। सुरुमा चाहिँ दिदी मलाई भोट दिनुहोस् भनेर माग्न आउने, अनि हामीले दियौँ त्यही भोट, एउटा भोटले एउटा मतले कहाँ पुग्छ मान्छे, पुग्यो कि पुगेन?
नमस्कार गर्ने होइन, आबै पुग्छ नि।
अनि भोलि अब आफूलाई गाह्रो भयो, आपद पऱ्यो, केही दुःख पऱ्यो, अब सर भन्नु भन्दाखेरि फर्क्यो भने त्यो काम लाग्यो त लागेन हो।
लागेन।
एउटै हुनु पर्यो सुरुदेखि अन्तिमसम्म। ए यो मान्छेले हामीलाई दुःखमा गएको थियो भने हामीले पनि गर्नुपर्छ भने चाहिँ होस् क्या, म चाहिँ त्यो लाग्छ। ल भाइ, हस् ल, हस् त, नमस्ते।
हस् हस् दिदी, धन्यवाद।
नमस्कार भाइ, म त पानीपुरी चटपट बेच्दैछु।
के गर्दै हुनुहुन्छ दिदी? यति बेला चुनावी माहौल छ, नेताहरू घर घर आउँदैछन्, घर दैलो गर्दैछन्, अब के सोच्नु भएको छ? गुन्डुवासी हुनुहुन्छ, घन्टी बजाउने कि घाम ताप्ने हो दिदी?
दुवै
दुवै। अहिले त अब घन्टी बजाउने भनिरहेछन्।
घाम नि ताप्नु परिहाल्यो, घाम ताप्नु पर्यो, घन्टी बेलुका बजाउनु पर्यो, बिहान बजाउनु पर्यो भगवान्लाई होइन, त्यही हो।
अब भनेको गुन्डुवासीले घाम ताप्ने कि घन्टी बजाउने भन्ने कुरामा चाहिँ अन्यलमा छ होइन?
घामै ताप्नुपर्छ नि भाइ होइन र, पर्यो।
घाम ताप्नु पर्यो। किन दिदी?
अब आफ्नो गाउँको दाइ उठ्नु भएको छ, महेश बस्नेत दाइ होइन। अब महेश बस्नेत दाइलाई त अब हाम्रो गाउँमा यति गर्नुभएको छ कि कुरै नगर्नु होइन। भनौँ न हाम्रो अब यहाँदेखि बाटोदेखिको कुलो बाटो, अब के अरे यस के अरे खानेपानीदेखिको भनौँ न सबै राम्रै गर्नुभएको छ। पहिला यो बाटो कस्तो थियो होइन, एकदम राम्रो गर्नुभएको छ। अझ नि त्यो अब काहीँ काहीँ ठाउँ ठाउँमा कति भत्केको छ होइन, अब कोही ठाउँमा कति पहिरो गएको छ, फेरि जित्नु भयो भने बजेट ल्याउनुहुन्छ दाइले होइन, गर्नु अब फेरि
भनेपछि गुन्डुवासीले महेश बस्नेत नै खोजेका छन्, धेरैले घन्टी बजाउने भनेका छन् क्या फेरि।
अब घन्टी नि बज्ला होइन, अब कोही कोहीले घन्टीलाई पनि देला नि होइन, सबैले त दिँदैनन् होला, अब हेर्छन् नि आफ्नो गाउँको।
तर गुन्डुको आवश्यकता चाहिँ के जस्तो लाग्छ दिदी?
हाम्रो गुन्डुमा त आफ्नो आवश्यकता आफ्नै गाउँको हो नि होइन र, दाइ नै महेश बस्नेत नै होला
भनेको अब महेश बस्नेतले नै जित्नुपर्छ, महेश बस्नेतले काम गर्नु भएको छ होइन गुन्डुमा?
गर्नुभएको छ, हाम्रो गुन्डुमा चाहिँ गर्नुभएको छ।
भनेको गुन्डु जनता खुसी छन् महेश बस्नेतबाट।
अब कोही खुसी होला नि, कोही दुखी होला नि, त्यो त अब सबैको मन त कहाँ थाहा हुन्छ र, होइन? होइन, त्यही हो।
के भन्नुहुन्छ अब आउने उम्मेदवारहरूलाई गुन्डुमा कसरी चाहिँ अब गुन्डुमा कसरी स्वागत गर्नुहुन्छ?
अब के, अब स्वागत त अब आयो भन्दैमै मान्छे भोट माग्न आउँदैमा लौरोले हानेर पठाउनु भएन, होइन? हो कि भन्नु न, दिन्छु भन्न परिहाल्यो होइन। अब आफ्नैले हेरेरै दिन्छ भोट भनेपछि चाहिँ ए यसलाई दिन्छु यसलाई दिन्न भन्ने चाहिँ भन्ने हुँदैन, त्यही हो।
भनेको अब गुन्डुवासीले महेश बस्नेत नै खोजेका छन्।
अब खोजे नि महेश बस्नेतै खोज्या हो नि, हाम्रो त खोज्या चाहिँ धेरै महेश बस्नेत नै खोज्या।
हस् हस् दिदी, धन्यवाद।
हस् हस् हस्, धन्यवाद भाइ।
नमस्कार।
नमस्कार बाबु।
हजुर त गुन्डुवासी हुनुहुन्छ, अब गुन्डुमा कसलाई भोट हाल्ने?
अब भोट हाल्ने चाहिँ अब त्यतिखेरै थाहा हुन्छ होइन।
अहिले अब देशभरबाट घन्टी बजाउने भनेका छन् क्या,
अहिले चाहिँ थाहा। अनि घन्टी त बजाउनु पऱ्यो नि पूजामा, परेन?
पूजामा बजाउने, अब चुनावमा चाहिँ नबजाउने आमा?
हजुर। चुनावमा नि त बजाउला नि कसै कसैले।
भनेको घन्टी पूजामा मात्रै बज्छ, चुनावमा बज्दैन भन्न खोज्नु भएको
होइन, त्यसो भन्नु खोजे होइन, घन्टी त जुन बेला नि बज्छ होइन, पूजामा चाहिँ धेरै बज्छ के।
हो? पूजामा धेरै बज्छ, साँच्चीकै बज्न गाह्रो छ।
हजुर। छैन, बज्छ,
घन्टी
पूजामा चाहिँ बज्छ।
पूजामा बज्छ, अरूमा बज्छ बज्दैन थाहा छैन।
हजुर, थाहा छैन।
भनेको अब यताबाट महेश बस्नेत उठ्दै हुनुहुन्छ गुन्डुबाट, कतिको खुसी लाग्छ आफ्नो ठाउँको नेता, आफ्नो ठाउँको युवा उठ्दै हुनुहुन्छ, जित्नुपर्छ
हजुर। होइन, खुसी नै छ नि, अब आफ्नो गाउँको छिमेकी अब जित्न त पर्यो नि, परेन?
महेश बस्नेतले जित्नुपर्छ है।
जित्न पर्छ।
यो गुन्डुमा महेश बस्नेतले विकास गरेका छैन भन्छन् क्या,
गरेछ,
विकास गरेका छन्?
बाटो बनाए गरेछ नि। अब हामीलाई त अरू त भित्र के थाहा र होइन, गर्न त गरेछ नि।
अब गुन्डुको त अहिले त जग्गाको भाउ पनि बढाएको छ अरे केपी शर्मा ओली यता आएपछि त।
हजुर। अब बढाएछ भन्छन्, अब त्यो चाहिँ यसै भन्न सकिने। हेर्नु, त्यतिका बच्चा मरे, ती बच्चा मरे मरे भए, बच्चा त मरे मरे भयो नि, तिनले ऊ न्याय पाउनु परेन
भनेको अब नयाँ युवा आउनुपर्छ भन्ने हो क्या आमा हजुरको हो?
हो त नि। अब ती बच्चा बिचरा स्कुल जान लाए, बच्चा नि मरे खान्, ती बच्चा मर्नु हुन्थेन नि त, राम्रो गरे भए हो कि?
के भन्नुहुन्छ त अब अन्तिममा नेताहरूलाई?
अब म त केही नि भन्दिनँ, हेर्नु अब यही ठाउँमा बस्नुपर्छ होइन, भन्दाखेरि चसक्क भोलि बित्न जाला, भन्न चाहिँ केही भन्दिनँ, उहाँहरूलाई धन्यवाद छ, त्यति होला।
दाइ नमस्कार, स्वागत गरेँ।
नमस्कार हजुर, नमस्कार
गुन्डुवासी हुनुहुन्छ।
हजुर।
अब देशभर चुनावी माहौल आउँदैछ, नेताहरू घर घर गइरहेका छन्, भोट मागिरहेका छन् जनतासँग। गुन्डुमा पनि अब भोट माग्न आएकै होलान्। के सोच्नु भएको छ दाइ यति यो समयमा?
अब यो समयमा भोटै दिने विचार गरिरहेको छु नि, अब के गर्ने अरू? ल भोट त दिनु परिहाल्यो नि।
भोट त दिने, कसलाई दिने जस्तो लाग्छ दाइ? यता त महेश बस्नेतको एरिया भन्छन्, कोर एरिया भन्छन्, कसैले फेरि घन्टी बजाउनु पर्छ पनि भनेका छन्, कसैले घाम ताप्नुपर्छ भन्छन्। खास के गर्नु पर्ला दाइ?
घन्टी बजाउने रे भन्छन् अब सबैजना, खोइ खोइ घन्टी बजाउने हो कि घाम ताप्ने हो कि रुख हाल्ने हो कि? अब
विभिन्न पार्टीका नेताहरू आइरहेछन्, के सोचेका छन् त गुन्डुका जनताले?
त्यही त भयो। अब गुन्डुको जनताले के सोचेको छ, के सोचेको छ, अब आफूलाई त्यति थाहा छैन, अब के गर्ने? अब आफ्नै एउटै भोट छ।
एउटा भोट छ भनेको अब गुन्डुबाट चाहिँ राम्रो नेता चाहिँ को हुन सक्ला दाइ?
गुन्डुबाट राम्रो नेता खोइ अब अहिलेसम्म चिनेको कोही पनि छैन। अब छिमेकी यही भइहाले हाम्रो सूर्य, अब अरू खोइ कता कता छन्, अब घन्टी कता हुन्, जुत्ता कता हुन्, रुख कता हुन्, होइन? अब हुन त घन्टी राम्रो भन्छन् सबैले। अब
भनेको अब गुन्डुका जनताहरू घन्टीतिरै मोडिने हो कि भन्ने पनि छ क्या दाइ?
हो ल त्यसो ठिक छ, जे भन्ने उयो गरौँ, हामी के भन्यो, भाइहरूको मर्जी हो, होइन? घन्टी भने घन्टी, अब जे भने उयो
यहाँ अहिलेसम्म महेश बस्नेतले जितिरहेको ठाउँ महेश बस्नेतकै कोर एरिया भन्छन् होइन, महेश बस्नेतले जित्नु होला त यो ठाउँबाट?
अब भनेर भनेर जिते त राम्रो नि, होइन? अब हार्यो भने के गर्ने हामीले?
पहिलेका उम्मेदवारहरूले कतिको काम गरे दाइ यो ठाउँमा?
पहिला उम्मेदवार काम त गरे,
काम देखिएको छ यो ठाउँमा।
रुखले काम गरेन, सूर्यले अलिअलि काम गरे अब गर्न चाहिँ होइन। अब अहिले कता गयो खोइ के गयो त्यो राम जाने।
भनेको अब कसले काम गर्ला त दाइ? यहाँ काम चाहिँ के के गर्नुपर्ने छ? अब समस्याहरू हुन्छन्, नेताहरू त घर घर आउँदा त हजुरले समस्या सुनाउन सक्नु पर्यो।
खै अब हामीले समस्या के सुनाउ यसलाई। अब हामी त राम्रो मान्छे जुन चाहिँ देखिन्छ त्यसैलाई हालिदिन्छ। अब अहिले भन्न सकिन्न, बाँकी छ एक महिना चाहन्छन्। जो मान्छे राम्रो देखिन्छ, जो अलि इमान्दारी देखिन्छ, जो सबुत देखिन्छ, जो अलि यसो हेर्दाखेरि काम गर्दैन जस्तो गाउँको देशको होइन, जसले देश बनाउँछ काम गरिदिन्छ त्यसलाई नै स्वागत गर्नुपर्छ हामीले त।
हस् हस्, धन्यवाद दाइ।
हस्, धन्यवाद।
दिदी नमस्कार।
नमस्कार।
अब चुनाव आउन लाग्यो, नेताहरू घर घर आउँदैछन्, भोट माग्दैछन्, अब गुन्डुमा छौँ हामी, के सोच्दै हुनुहुन्छ दिदी?
के सोच्नु नि, भोट माग्न त आइहाल्छ नि, भोट माग्नलाई लाज लाग्दैन। अनि हामीले सबैलाई सहयोग गर्यो, जितायो, लास्टमा हामीलाई एउटा काम दिनुहोस् न, हामी हाम्रो छोराछोरी यस्तो बेरोजगार भएर बसेको छ, एउटा काम दियो भने हामीलाई पनि सजिलो हुन्छ भने हामीलाई के देखा, जसले जिते नि जसले हारे नि हामीलाई के, हामी त भन्ने नै त्यही हो।
भनेको
हामी त खाने हो साग र भात बस्ने हो।
अनि खाने आफ्नो अब पसिना बगाउने, खेतबारीमा काम गर्ने, त्यही हो।
जनताहरू नेताहरूबाट खुसी भएनन् दिदी?
खै अब त्यो त खुसी हुने नहुने नेताहरूलाई नै थाहा होला। हेर्नुहोस् है, हामीलाई केही थाहा छैन। भोट माग्न आयो, आफ्नो एरियामा जितायो आफूलाई राम्रो हुन्छ भन्ने नि त होइन। भोलि हुँदाखेरि हामीले बेरोजगार भएर बसेको छ, हामीलाई एउटा जागिर दिनुहोस्, एउटा काम दिनुहोस्, हामी पनि केही गरी खान सकौँ। फुल लगायो फुल हाम्रो व्यापार राम्रो हुँदैन, दुनियाँले यसै गरी फोटो खिच्न आउँछन्, यसरी हाम्रो गरिदिनुहोस् न भन्यो भने खोइ एउटा केही हुँदैन। हामीले फुल रोप्यो भने किसानलाई चाहिँ यति पैसा हुँदैन, बिचमा बस्नेले खाइदिन्छन्। हेर्नुहोस्, त्योभन्दा के भन्नु, हामी सरकारलाई पनि के भन्नु, नेताहरूलाई के भन्नु, त्यही हो।
बस्नेतको ठाउँ, महेश बस्नेतको एरिया भन्छन्, महेश बस्नेतले काम गरेनन् र दिदी यहाँ?
काम त गर्नु भएको छ, गरे छैन भन्न मिल्दैन होइन। अब दैलो अगाडि सबैको पिच भइरहेछ हेर्नु, उहाँले धेरै गरे हो कि नगरे पनि होइन, गरे हो। हामी जित्नुभयो, अझ पनि हामी जितोस् नै भन्न चाहन्छौँ होइन, तर हामीहरू बेरोजगारलाई चाहिँ एउटा रोजगार दिनु पर्यो क्या,
काम दिनु पर्यो, त्यही हो हजुरको भनाइ।
त्यही हो। अब हेर्नुहोस्, यहाँको बासिन्दाले पाउँदैन, कहाँ कहाँदेखि आएका मान्छेहरूले रोजगार गरिरहे, हामीले आफ्नै आँखाले देखाएको के, त्यही हो। चित्त दुखाइमै त्यही हो हाम्रो होइन, रोजगार बेरोजगारलाई चाहिँ रोजगार दिनु पर्यो क्या, त्यही हो मेरो सुझाव नेताज्यूहरूलाई।
भनेको नेताजीहरूलाई अब रोजगार नदिएसम्म भोट नि दिँदैनौ हजुर।
अह, म त सिरा कोरेर सुत्दिने हो,
सिरा कोटेर सुत्दिने दिदी,
चुनावको दिनमा सिरा कोरेर सुत्दिने हो।
के गर्नु त होइन, जितेर काम नगर्दैछ है।
अनि हेर्नुहोस् त, होइन गरे छैन भन्न मिलेन। हेर्नुहोस्, गर्नु भएको छ उहाँले, धेरै गर्नु भएको छ कि गुन्डुको लागि होइन। अब हाम्रो यस्तो पहिला बाटो थिएन, बाटो ल्याइदिनु भयो होइन, त्यही हो। अब अहिले त नि अब जितुन् उहाँले नै हाम्रो एरियामा चाहिँ भन्ने अब चाहन्छु होइन।
अब घन्टी बजाउने कि घाम ताप्ने भनेर चाहिँ अन्यलमा छ अरे होइन, कुनैले घन्टी बजाउने पनि भनेका छन् क्या दिदी, के भन्नुहुन्छ?
अब हेर्नुहोस्, घन्टी बजाए नि, सूर्यले घाम तापे नि, अब हामी त सबै अब के भन्नु, हामी सबै सब सम्मान हो क्या हामीलाई चाहिँ।
सम्मान हो।
हजुर, उहाँहरूले जितुन्, प्रगति गरून्, त्यही हो। अब म चाहिँ सिरा कोडेर सुत्दिने हो, भोट दिन चाहिँ जाँदिनँ। मेरो घर लिन आए पनि मलाई सन्चो छैन भनेर ड्यामडुम ढोका छोडेर सुत्दिने हो, त्यही हो।
हस् दिदी। आमा नमस्कार।
नमस्कार।
आज हामी गुन्डुमा आयौँ, अब चुनाव आउँदैछ, घर घर नेताहरू आउँदैछन्, अब गुन्डुवासीले चाहिँ के सोचिरहेछन्? यहाँ त महेश बस्नेतको एरिया पनि भन्छन्।
मलाई त यो गुन्डुको विषयमा केही थाहा छैन। मेरो घर त दुबाकोट हो बाबु, म छोरी कहाँ आएर बस्या हो, छोरी विदेश गएको भएर। आज सबै जनताहरू सबै युवाहरू यहीँ भएको भए, स्वदेशमै भएको भए कोही पनि विदेश जानु पर्दैन थियो होला होइन। राज्यले एउटा स्वरोजगारको नियम ल्याइदिए भए, एउटा योजना ल्याइदिए भए त्यस्तो केही पर्दैन थियो होला। अहिले युवा जति तपाईँहरू जस्ता युवा जति जम्मै उहाँ विदेश गइरहेछन्। एउटा मान्छे मऱ्यो भने लास उठाउने मान्छे छैन।
यहाँ त आइमाई केटाकेटी बुढाबुढी मात्रै छन्। अब गुन्डुकै विषयमा त मलाई सबै कुरो थाहा पनि छैन। अब अहिले त घन्टी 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 भन्छन्, अब केलाई हाल्छन्, अब आफ्नो आफ्नो भावनाले केलाई देख्छन्। पहिलाकाले खै राम्रो काम गरेनन् भन्छन्। अनि अब उहाँहरूलाई नि सोध्नु होला।
अब घन्टी बजाउने कि घाम ताप्ने भन्छन् क्या आमा। अब यति बेला त नयाँ बालेन शाह प्रधानमन्त्री हुने रे होइन, महेश बस्नेत बा पनि यो ठाउँमा राम्रै गर्नु भएको छ भन्ने कुरा आयो कि महेश बस्नेततिर हेर्ने कि अब नयाँ युवालाई चाहिँ हेर्ने, के सोच्नु भएको छ?
खोइ अब मलाई नि के थाहा र बाबु। अब म मेरो जाबो एक बोट हो, त्यहाँ गएपछि मुड चेन्ज भएर अब घन्टीमा भनेर अन्त हाल्ने हो कि अन्त भनेर घन्टीमा हाल्ने हो कि, अब त्यतिखेरसम्म नजानै मन लाग्दैन कि, त्यो म भन्न सक्दिनँ।
भन्न सक्नुहुन्न?
त्यो भित्र त भित्रको अन्तरात्माले के खटाउनुहुन्छ यहाँको बस्या परमात्माले, त्यही गर्ने हो है। अब यो अरूको जिम्मा चाहिँ म लिन सक्दिनँ बाबु।
महेश बस्नेतले यो ठाउँमा त राम्रो काम गर्यो भन्छन् क्या आमा, के हो खास?
अब राम्रो त राम्रै काम गर्नुभएको थियो उहाँको एरियालाई त होइन, बाटो साटो खोलिदिनु भएको छ, राम्रै काम गर्नुभएको छ। अब हामी त बाहिरबाट देखा त हो नि, हामी कहिले काहीँ पर्यटक जस्तो गरेर आउने, त्यो दुबाकोटबाट यहाँ आउने हो म है। अब देख्दा खै बाटो फिलिली छ, त्यही हो। अब अरू कुरा भने अब यहाँ स्थानीयवासीहरूसँग लिनु होला, सबै कुरो त मलाई पनि थाहा छैन।
के भन्नुहुन्छ अब?
फेरि गुन्डा र सुन्डा भन्छन् महेश बस्नेतलाई होइन, दुनियाँले सराप्या छन् त, छन त।
दुनियाँले सरापेका छन् है।
अब सराप्या नि छन् नि छैनन्, मिडियामा कति सराप्या सुनिन्छ बाबु। अब आफूलाई त त्यस्तो सराप्न नि आउँदैन, हो कि होइन कि। अब राम्रो गरे नि सराप्छन्, नराम्रो गरे नि सराप्छन्, गऱ्यो भने गर्यो यसले खाएर गर्यो भन्छन्, अब गरेन भने यसले केही गरेन भन्छन्। यो कसैलाई सुख नि छैन, यो यस्तै हो, यस्तै हो।
यस्तै हो। अबको भनेपछि अब जनताले खुसुक्क भोट चाहिँ अब कसलाई हाल्दैछन् भन्ने कुरा हो क्या।
अब त्यो त बाबु अब आफ्नो व्यक्तिगत कुरो हो त्यो त होइन। खुसुक्क भोट त के अब व्यक्ति पछि यसै गरेर हजुरले तेर्स्याएको जस्तै गरेर इन्टरभ्यू लिन पर्यो कसलाई हाल्ने भनेर, त्यही पनि हजुरलाई एउटा कुरो गर्छन्। अनि हाल्ने बेला अब उनीहरूको स्वविवेक प्रयोग गर्ने हो, जसले पनि आफ्नो अधिकारको कुरो हो होइन, गोजी सोजीका कुरा होइन, एकदम राम्रो गर्नेलाई दिने हो। अब आएकाले चाहिँ एकदम राम्रो समृद्ध नेपाल बनाउनु पर्यो होइन, राम्रो गर्नु पर्यो। अब यो बेरोजगारीलाई रोजगार दिलाउनु पर्यो, दिलाउन सक्ने क्षमता भएको क्षमता वाहन आउनु पर्यो, त्यही हो। अरू भने त्यस्तै हो।
सर नमस्कार, स्वागत गरेँ।
नमस्कार दाइ।
आज हामी गुन्डुमा छौँ। गुन्डुमा यति बेला चुनावी माहौल व्यापक तातिएको छ, देशभर तातिएको छ। अब गुन्डुका जनताले चाहिँ कसलाई सपोर्ट गर्छन्, कसलाई सहयोग गर्छन् भन्दै चाहिँ हामी घर दैलोमा आएका छौँ। नेताहरू आउनुपर्ने, हामी मिडिया आएका छौँ। अब नेताहरू घर दैलो गर्दै गर्दा अब जनताका समस्या हुनुपर्ने, समस्या बुझ्नुपर्ने त्यो बुझेको देखिँदैन। खास अब कसले चाहिँ जित्ला जस्तो लाग्छ हजुरलाई भक्तपुर गुन्डुबाट?
यहाँको नेताहरू म के हेर्छु कि दाइ, यहाँको चुनाव जितेपछि कोही आउँदैन के, ठिक छ। चुनाव जितेपछि चुनाव अगाडि त म यो गरिदिन्छु त्यो गरिदिन्छु सबैजनाले भन्छ, सब नेताले भन्छ कि, तर चुनाव जितेपछि कोही आउँदैन। तर यहाँको नेपालको अवस्था पहिला जस्तो छैन। यहाँको अवस्था पुरै मुल्कको सबै यो देशमा सबै कुरा ठिक छ, ठिक छ, पहाड छ, पठार छ, हिमालय छ, टुरिस्ट प्यालेस इलाका पनि छ, तर यहाँ पहिला जस्तो कोही चिज ठिक छैन, पुरै बर्बाद भइसकेछ। अहिलेको अवस्था यस्तो परेछ कि नेपालको। अनि कोही म यस्तो नेता चाहन्छु कि जो आयो भने डेभलपमेन्ट गरोस्, युवाको लागि सोचोस्, जो युवा पलायन गर्छ, विदेश जान्छ पुरै फ्यामिली सबै छोडेर, अनि त्यहाँ गयो भने 2 रुपियाँ पैसा कमाउनको लागि जान्छ त्यहाँ। यहाँ कोही चिजको व्यवस्था गरोस् सरकार। जहाँ म सरकारलाई यही भन्छु कि यहाँ केही न केही व्यवसाय या फ्याक्ट्री उपलब्ध गराउनु पर्छ कि यहाँ।
भनेको अब महेश बस्नेत र राजीव खत्रीको चाहिँ यति बेला गुन्डुमा व्यापक भिडन्त हुने देखियो, के भन्नुहुन्छ, कसले जित्नुपर्छ?
अब यो त जनताको उपर छ, अब रिजल्ट पछि थाहा हुन्छ को जित्छ। तर चुनावी माहौलमा त सबै आफ्नो आफ्नो विचारले त सबै सोध्छ कि त्यो जित्छ त्यो जित्छ, आफ्नो आफ्नो पार्टीको मान्छेहरूले भन्छ कि मेरो पार्टी अगाडि छ, त्यो अर्को पार्टी भन्छ कि मेरो अगाडि पार्टी अगाडि छ। अब त्यो त जनताको उपर छ, जनताले जे निर्णय दिएपछि अब चुनावको रिजल्ट पछि थाहा हुन्छ क्या।
अब नेताहरू भोट माग्न आउने नेताहरूलाई चाहिँ तपाईँको सुझाव के छ? अब
नेताहरू त यहाँ आउँछ भोटको बेलामा, अरू बेलामा कहाँ आउँछ त? अरू बेलामा कहिले पनि भेट हुँदैन, मात्रै भोटको टाइममा आउँछ जनतालाई गोड पैर।
भनेको महेश दाई, महेश बस्नेतकै इलाकामा छौँ, महेश बस्नेतकै एरियामा छौँ होइन, महेश बस्नेतले यो गुन्डुमा राम्रो गर्नु भएको छ भन्ने पनि सुनिन्छ क्या। अब महेश बस्नेतले जित्नुपर्छ कि टुरिस्ट उम्मेदवार पनि भन्छन्, टुरिस्ट उम्मेदवारले जित्नुपर्छ, के भन्नुहुन्छ?
जसले काम गर्छ दाइ जनतालाई उसलाई सपोर्ट गर्छ के।
दिदी नमस्कार।
नमस्ते।
गुन्डुमा यति बेला हामी गुन्डुमा छौँ, माला बुन्दै हुनुहुन्छ, के गर्दै, किन, के को लागि माला यो दिदी?
ए, यो चाहिँ भोलि हाम्रो घरमा लाखबत्ती बाल्दैछन्, अनि त्यही भएर।
अब चुनाव आउँदैछ, चुनाव आइसक्यो भनौँ है, गुन्डुबाट महेश बस्नेत उठ्दै हुनुहुन्छ, राजीव खत्री हुनुहुन्छ, धेरै उम्मेदवारहरू हुनुहुन्छ। के सोचेका छन् त गुन्डुका जनताले, अब कसलाई जिताउन खोजिरहेका छन्? जनताले बुझ्न खोजेका दिदी, त्यही भएर आएको हामी त।
हजुर, त्यही त, अब के भन्नु है, अब जसले राम्रो गर्छ अब त्यसैलाई जिताउने।
जसले राम्रो गर्छ त्यसैलाई जिताउने।
हजुर हजुर।
अब
आफ्नो क्षेत्रमा त महेश बस्नेतले नि अब राम्रै गर्नुभएको छ, बाटोहरू यताउति त राम्रै बनाइदिनु भएको छ होइन। अब गाउँमा चाहिँ अब राम्रै छ।
भनेको महेश बस्नेतले भक्तपुरबाट चुनाव जित्नुहुन्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ?
हजुर, अब त्यो त अहिले अब सबै जनताहरू सचेत भइसके, मैले मात्रै भनेर हुँदैन होइन। अब मान्छेले एउटा बोल्छन्, अब अर्कै व्यवहारमा अर्कै उतार्छन् नि त, त्यो आफ्नो ठाउँमा छ। अब कसले जित्छ चाहिँ भन्न सक्दिनँ। अब उनीहरूले अब आफ्नो जसले राम्रो गर्छ, अब पहिला जस्तो चाहिँ होइन, अब हेरेर उ गरेर अब राम्रो नेता छान्नुपर्छ होइन। अब पहिला पहिला पो हुन्थ्यो, अब सबै बुझ्ने भइसक्यो क्या जनताहरू, अब कसलाई दिँदा के हुन्छ भनेर सबैले थाहा पाइसके, अनि अब जित्छन् जित्दैनन् त्यो चाहिँ थाहा भएन।
अब भनेपछि देशभरबाट अहिले घन्टी बजाउने भनेर एउटा लहरै आएको छ होइन।
हजुर हजुर,
अब गुन्डुवासीहरूले चाहिँ घन्टी बजाउने कि घामतिर सूर्यतिर हेर्ने भन्ने कुरा छ क्या।
त्यो चाहिँ चुनावमै थाहा हुन्छ। अब घन्टी अब त्यतिखेर अब घन्टी, अब यहाँनिर त घन्टीले भन्दा पनि हामीलाई त अब महेश बस्नेतले नै राम्रो गरे जस्तो लाग्छ मलाई त।
त्यतिखेर कुरा अहिले के थाहा हुन्छ?
आफ्नो क्षेत्रमा चाहिँ अब आफ्नै मान्छेले नै जितोस् जस्तो त सबैलाई लाग्छ नि, त्यही हो मेरो त।
भनेको अबको संसदमा महेश बस्नेतको गर्जन गुन्डुवासीहरूले सुन्न चाहेका छन्।
हजुर,
आमा के भन्नुहुन्छ हजुरले चाहिँ?
म नि त्यही हो बाबु,
भनेको महेश बस्नेतको गर्जन संसद भवनमा चाहियो तपाईँहरूलाई?
अब चाहियो भन्नु कि नचाहियो भन्नु, अब त्यो त्यतिखेरको कुरा त्यतिखेरै हुन्छ, अहिले भन्न मिल्दैन नि।
अहिले त चारैतिर घन्टी बजाउने भन्दैछन् क्या आमा।
हजुर, अब भन्नेले त जे नि भन्छन् होइन, त्यो बेलाको कुरा अहिले गरेर हुँदैन नि त।
भनेको अब गुन्डुवासीहरूले
हजुर
सटिक रूपमा महेश बस्नेत जिताउन लागिरहेका छन् भित्रभित्रबाट।
है, अब के हो, अब त्यो त त्यतिखेरै सोध्नुपर्छ बाबु।
के भन्नुहुन्छ त अब के गरिदिए हुन्थ्यो अब आउने नेताहरूले जनताको लागि, यहाँ के के काम विकासका?
अब गर्न त केही पनि गर्दैनन् बाबु नेताहरूले। अब चुनावको लागि एक थरी सेली खोपी के एक थरी गर्छु भन्छन्, गर्ने बेला गर्दैनन्। आफैले गर्नुपर्छ हेर्नु। अब अर्थको चाहिँ अब त्यतिखेरै हुन्छ कुरा।
रिल चाहिँ के भन्नुहुन्छ अब जनताहरू त्यसरी नेताहरू भोट माग्न आउँदै गर्दा होइन, अब हजुरको सन्देश सुझाव चाहिँ के छ अब जनताहरूलाई, के भन्नुहुन्छ?
जनताका छोराहरू अब छोराछोरीले चाहिँ होइन, अब जागिर खान जाँदा विदेश, अब विदेश पलायन हुन नपरोस् क्या अरू, अब आफ्नो सन्तान छोरछोरी छोडेर, आफ्नो बुढी छोडेर होइन विदेश चाहिँ पलायन हुन नपाउन्, नेपालमै रोजगारी चाहिँ उपलब्ध गराइदिउन् भन्न चाहन्छु, त्यही हो।
हस् हस् दिदी, धन्यवाद।
हजुर, thank you.
दाइ नमस्कार, स्वागत गरेँ।
नमस्कार नमस्कार भाइ नमस्कार।
यहाँको परिचयबाट जाउँ न।
म चाहिँ सन्त कुमार नगरकोटी हो, घर चाहिँ यहीँ गुन्डु नै पर्यो, वडा नम्बर 4 मा।
गुन्डुवासी हुनुहुन्छ।
हजुर, गुन्डुवासी।
अब यति बेला देशव्यापी रूपमा चुनाव आउँदैछ, नेताहरू घर घर आउँदैछन्।
हजुर हजुर।
गुन्डुबाट त झन् महेश बस्नेत एमालेबाट, राजीव खत्री घन्टीबाट।
हजुर हजुर
अहिले त नयाँ नयाँ पनि आएका छन्, पुरानाले मै हुँ भन्छन्, नयाँले पनि मै हुँ भन्छन्।
हजुर।
खास हुन चाहिँ को रहेछ दाइ?
अब यसमा हेर्नुहोस्, अब काम भनेको जसले राम्रो गर्छ उसैलाई दिने हो होइन। अब पुरानोलाई नि हामीले धेरै दिएर हेऱ्यौँ, अब चाहिँ नयाँलाई चाहिँ यसो चान्स दिउँ कि भनेर सोचिरहेको छु।
भनेको नयाँलाई चान्स दिने, पुरानाबाट केही पार लागेन दाइ?
तर नयाँ भनेर घन्टीलाई दिनुपर्छ भन्ने छैन। अब जो नयाँ आउँछ, जसले राम्रो काम गर्छ होइन, जसले अब त्यो अलिकति मै गर्छु भन्नेलाई चाहिँ अलिकति उ गर्छन्, अब उसैलाई दिनु पर्ला घन्टी।
जनताले अब राम्रो राम्रो काम जसले गर्छ त्यसैलाई दिने, जनता सचेत भइसकेका हुन् दाइ।
हजुर हजुर, एकदम सचेत छन् अहिलेको स्थितिमा। तर होइन, मैले भन्न खोजेको होइन, अब चाहिँ एक फेरि चाहिँ यसो नयाँलाई हेरौँ कि भन्ने सोच चाहिँ मेरो हो होइन। अब घन्टीलाई भनेर भन्दिनँ होइन, जसले राम्रो काम गर्छु, जसले उ गर्छु होइन, अब जसले अलिकति उ गर्छु भन्छन्, अब उसैलाई भोट दिने चाहिँ मेरो चाहिँ एकदम मनमा छ।
अब गुन्डुमा, यो गुन्डु भन्ने ठाउँ त अहिले एकदम फेमस छ, यताको जग्गा पनि यति बेला त भाउ ह्वात्तै बढ्यो भन्ने पनि छ होइन। अब गुन्डुमा पहिल्यैदेखि काम गरिरहेको महेश बस्नेत पनि भन्छन्, अब राम्रो काम गरेको छ भन्छन् यताउता।
हजुर।
महेश बस्नेतले जित्नुपर्छ कि अरू नै नयाँ नयाँ?
होइन, महेश बस्नेतले चाहिँ राम्रो काम गरेको छ होइन, तर हाम्रो सोचमा के छ भने होइन, सधैँ एउटालाई मात्र दिँदाखेरि होइन अलिकति उ हुन्छ, अझ नयाँलाई दियो भने अझ केही होला कि भनेर चाहिँ मेरो सोचमा चाहिँ त्यही छ।
अन्तिममा के भन्नुहुन्छ अब हजुरको यहाँको मताधिकारी व्यक्ति हुनुहुन्छ गुन्डुकै होइन, हजुरको पनि मत छ, अब के भन्नुहुन्छ त अब भोट माग्न आउने नेताहरूलाई तपाईँको सुझाव के छ?
हजुर हजुर। होइन, अब जति पनि अब नेताहरू आउनुहुन्छ होइन, मनमा चाहिँ अलिकति चाहिँ के लिएर आउनु पर्यो भने विकास, गाउँलाई विकास गर्नु पर्यो होइन। अब मुखले मात्र बोलेर नि हुँदैन होइन, जे भए पनि व्यवहारमा देखाउनु पर्यो होइन। सबै अब यहाँ मतदाताहरूलाई चाहिँ उहाँहरूको इच्छा अनुसार के छ त्यो सबै बुझेर चाहिँ होइन, के चाहन्छ त्यो अनुसारको चाहिँ काम गरिदिनु पर्यो होइन। जसले राम्रो काम गर्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ भोट दिने चाहिँ एकदम दिन्छौँ।
हस् हस्, धन्यवाद दाइ।
Thank you.